गाइस, मोमो पाक्यो, खान आउनुहोला सबैजना। हाई एभ्रिवान, हजुरहरूलाई स्वागत छ मेरो मिनी भ्लगमा। अनि हामी चाहिँ ड्युटी सकाएर आएको थियौँ। अनि त्यस पछाडि चाहिँ दिदीलाई र मलाई एकदमै साह्रो मोमो खान मन लाग्यो। अनि त्यो भएको कारणले गर्दा अनि दुवैजना चाहिँ अनि मोमोमा चाहिने सामग्रीहरू हामी लिनको लागि चाहिँ अनि बाहिर निस्क्यौँ। अनि तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यति साह्रो गर्मी छ साथीहरू। मैले लाइफमा यस्तो गर्मी चाहिँ झेल्नु परेको थिएन, तर यो पालि चाहिँ मैले झेल्नु पर्यो है। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ, अनि यति गर्मी थियो। अनि हामी चाहिँ गाडी कुर्नु पर्यो। अनि गाडी टाइम हेरेको 22 मिनट रहेछ साथीहरू। अनि गाडी पाइसके पछाडि घर आयौँ। अनि त्यस पछाडि मेरो भागमा चाहिँ यो प्याज छिल्नु पर्ने थियो साथीहरू। अनि दिदीले चाहिँ उता मैदा घोल्दै हुनुहुन्थ्यो। अनि प्याज काटेँ। अनि प्याज यत्तिको भइसकेको पछाडि चाहिँ अब अलमोस्ट रेडी भयो। प्याज काटिसके पछाडि यत्तिको चाहिँ आँसु बगाउनु पर्ने हुन्छ है साथीहरू। अनि हेर्नु न, मान्छे विदेशमा आएर कति पातलो हुन्छ, म चाहिँ के भएको, यति साह्रो मोटो भयो, तर खाना छोडेको छुइनँ मैले है। अनि त्यस पछाडि किमालाई मजाले घोल्यौँ साथीहरू है। आफ्नो बल ताकत भइभरको रेस सबैले निकालेर मैले घोल्यो, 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 यत्तिको बनाएँ। यसपालि हामीले केही पनि हालेको छुइनँ, मात्र हामीले चाहिँ बेसार र नुन मात्र हाल्यौँ। अनि यता चटनी प्रिपेयर गर्दै थियो, किनभने मोमो बिना चटनी अधुरो या चटनी बिना मोमो अधुरो मलाई थाहा छैन। मैले बनाउन जानेको, मेरो सिपले भ्याएको यति हो साथीहरू। मैले यतिको मोमो बनाइसकेँ अनि बनाउँदै पकाउँदै गरेँ। अनि इन्ट्रेस्टिङ कुरा के छ भन्दाखेरि साथीहरू, हाम्रो घरमा चाहिँ एउटा मात्र होइन, दुई दुईवटा भाँडा छ हो। अनि टक्क लाएर अनि मोमो बनाएँ। अनि त्यस पछाडि चाहिँ चटनी बन्यो, हामीले मजाले पकाइसक्यौँ। अनि यसलाई ब्लेन्ड गर्नु बाँकी छ। गरिसके पछाडि फर्स्ट बाइट त हान्नै पऱ्यो है। पाकिसके पछाडि ग्वाममा लाएर एकै होइन बाइटमा खायौँ। यस्तो मिठो भएको थियो साथीहरू। अनि फेरि बनाउँदै होइन रेडी हुँदै अनि गर्दाखेरि टाइम हेरेको रातिको 10 बजिसकेको छ। अनि मेरो यो यस्तो बब्बाल मोमो चाहिँ मैले बनाउँदै, भिडियो खिच्दै अनि फेरि अनि काम गर्दै हामी अघि बढ्दै थियौँ है। पुरा रफ्तारमा चलिरहेको थियौँ। अनि यतिको रेडी भइसकेको पछाडि चाहिँ हामी तिनजनाले चाहिँ मोमो बाँडेर खायौँ साथीहरू हो। अनि त्यस पछाडि चाहिँ खायौँ। अनि त्यस पछाडि चाहिँ अनि यता भाइलाई पनि दिइसकेको पछाडि चाहिँ अब हाम्रो दुवैजना दिदीबहिनीको मोमोको भिडियो है यो चाहिँ। अनि मैले चाहिँ अब स्लो गरेँ भने मेरो भिडियो एकदमै धेरै लामो हुनेछ, त्यही भएर मैले चाहिँ छोटो गर्नको लागि चाहिँ स्पिडलाई चाहिँ बढाएँ साथीहरू होइन। टक्क लगाएर दुवैजना मोमो खाँदै कोक पिउँदै अगाडि बढेँ। अनि म लास्ट बाइट खान्छु हान्छु भनेर सोचिरहेको थियो साथीहरू। यति मिठो भयो, यति मिठो भयो नि, तारिफ गर्नै सकिँदैन कि। हुन त आफूले बनाएको जे पनि मिठो त हुन्छ नै साथीहरू, नमिठो भयो भने मिठो हुन्छ नै क्या, पुगेन। अनि फेरि मैले एक बाइट चाहिँ फेरि लिएँ, मुखमै अटेन। हेर्नु साथीहरू, मान्छे जस्तो छ मोमो पनि त्यस्तै बनाएको थियौँ हामीले चाहिँ है। अनि मोमोलाई टक्क लिइसके पछाडि अब भएन है, अब यति गाह्रो भयो, अब चाहिँ बाहिर हिँड्नु पऱ्यो भनेर टक्क लगाएर रातिको 11 बजेर 3 मिनटमा हामी राति हिँड्न गयौँ है। अनि यहाँ हेर्नु, अनि भिडियो बनाउँदै दुवैजना दिदीबहिनी हिँड्दै होइन, कुरा गर्दै, विदेश जस्तो ठाउँमा है यस्तो दिन पनि आउँदो रहेछ साथीहरू। अनि यो भ्यूहरू हेर्दै अनि हामी नेपाली मान्छे त थ्याच्याक्क त बस्नै पर्यो साथीहरू, बस्यौँ। अनि त्यस पछाडि हामीले चाहिँ एउटा फल देख्यौँ, यो फलको नाम के हो थाहा छैन। अनि त्यसपछि हामी घर आयौँ। Thank you.